समेत एनाउन्स गरिदिनु हुनको लागि, उद्घोष गरिदिनु हुनको लागि हाम्रो मूल्याङ्कन समितिको संयोजक आदरणीय सर अर्जुन बहादुर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति काभ्रेका प्रमुखज्यू, त्यस्तै गरेर यस कार्यालयका साथीहरू र मूल्याङ्कनकर्ता र विभिन्न विद्यालयबाट प्रदर्शनीको लागि आउनुभएका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र अन्य वर्गहरू, त्यस्तै गरेर पत्रकार साथीहरू, यो हामीले आज काभ्रे पलाञ्चोक जिल्लामा पालिका स्तरीयबाट जिल्ला स्तरीय यो माध्यमिक विद्यालय स्तरीय शैक्षिक प्रदर्शनी कार्यक्रम चाहिँ प्रदर्शन सम्पन्न भएको छ र अब हामी यो 12वटा पालिकाका 12वटा विद्यालयहरू चाहिँ समावेश हुनुभएको थियो र उहाँहरूको हामीलाई एउटा गहन जिम्मेवारी शिक्षा विकास तथा समन्वय इकाइबाट प्राप्त भएको थियो। त्यो जिम्मेवारीलाई हामीले हाम्रो तर्फबाट पुरा गरेका छौँ र यो जिम्मेवारी प्रदान गर्नुहुने शिक्षा विकास तथा समन्वय इकाइलाई हृदयदेखि आभार प्रकट गर्दछु। वास्तवमा हामीले विगत वर्षदेखि नै यो खालको प्रदर्शनी भइराखेको थियो र गत वर्षसम्म हामीले यो प्रदेश स्तरीय विज्ञान प्रदर्शनी भनेर विशेषतः विज्ञान विषयलाई चाहिँ अलि प्राथमिकता राखेर हामीले यो प्रदर्शनीलाई उपयोग गरिरहेका थियौँ र यसपालिदेखि यसको अलिकति मोडेल चेन्ज भयो। अब विज्ञानलाई मात्रै होइन, भएका सबै विषयहरूलाई समेटेर एउटा चाहिँ शैक्षिक सामग्री प्रदर्शनको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने ढङ्गको सोच आयो र प्रदेशले यसपालिदेखि विज्ञान प्रदर्शनी नभइकन शैक्षिक सामग्री प्रदर्शनी भनेर राखिएको थियो र सबै साथीहरूले जति चाहिँ विद्यालयहरू समावेश हुनुभयो उहाँहरूले आफ्नो क्षेत्रमा प्राप्त हुने विभिन्न साधन स्रोतहरूको प्रयोग गरेर सामग्रीहरू निर्माण गरेर यहाँ प्रदर्शन गर्नुभयो। प्रदर्शन ज्यादै अब ठ्याक्कै भन्नुपर्दाखेरि एकदमै अर्ग्यानिक टाइपको के त्यहाँकै लोकल चिजहरूबाट नै प्राय बनाउन खोज्नु भएको छ। गाउँघरमा खेर गएको चिजहरूबाटै उहाँहरूले चाहिँ सामग्रीहरू बनाउनु भएको छ। साह्रै राम्रो र उत्कृष्ट प्रदर्शनको लागि उहाँहरूले प्रयास गर्नुभएको छ। धेरै राम्रो चिजहरू हामीले सोचेभन्दा पनि राम्रा चिजहरू बनाएर ल्याउनु भएको छ। धेरै टाढा टाढाबाट डाँडापारीदेखि कोशीपारीदेखिका साथीहरू आएर प्रदर्शन गर्नुभएको छ। त्यो भएको हुनाले धेरै राम्रा कुराहरू यहाँ प्राप्त हुन सकेका छन्। यस्तो प्रदर्शनीले विशेषतः धेरै कुराहरू भन्दा नि विद्यालयहरूमा एउटा चाहिँ यो प्रदर्शनीले सर र हामीलाई भन्यो भने विद्यालय विद्यालय बिचको एउटा चाहिँ सम्बन्ध स्थापित गर्छ। एउटा विद्यालयले बनाएको चिज अर्को विद्यालयमा सेयरिङ हुन्छ, त्यो आदान प्रदान हुन्छ। थुप्रै साथीहरूले भिन्न भिन्न चिजहरू बनाउनु भएको छ, भिन्न भिन्न प्रदर्शन गर्नु भएको छ र आफ्ना विद्यार्थीहरूलाई ती कुराहरूमा एकदमै प्रस्तुति गर्नुभयो, धेरै राम्रो ढङ्गबाट गर्नुभएको छ। जुन ढङ्गबाट उहाँहरूलाई हामीले क्रस क्वेसन गर्दाखेरि पनि उत्तर दिनको लागि अलिकति तयार हुनुभएको छ र उत्तर दिने प्रयास गर्नुभएको छ र पक्कै पनि यहाँ अलिकति होला कन्फिडेन्स लेभल अलिकति बढाइदिनु पर्ने होला हाम्रो साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूलाई। उहाँहरूको जुन किसिमको चाहिँ एउटा प्राय सबै भाइ बहिनीहरू हामी आफैले शिक्षकहरूको सहयोगमा हामी आफैले बनाएर ल्याएको भनेका छौँ।
र त्यो ढङ्गबाट सामग्रीहरू डेभलप गर्नुभएको छ। यसप्रति सबै सहभागी विद्यालय पालिकालाई मूल्याङ्कनकर्ताको तर्फबाट यहाँहरूको जुन मेहनत, यहाँहरूको जुन परिश्रम छ त्यो प्रति हामी आभार प्रकट गर्दछौँ। विशेषतः सामग्रीहरू बनाउँदाखेरि अलिकति हामीले एउटा जोड दिनुपर्ने कुरा चाहिँ के छ भन्दा सबै साथीहरूलाई अलिकति हामीले करिकुलम बेस बनायौँ भने चाहिँ अझै हाम्रो चाहिँ त्यो उपलब्धिमूलक हुन सक्छ। किन भन्दा हामी त विद्यालय स्तरको शैक्षिक प्रदर्शनी गर्दैछौँ। त्यो भएपछि अलिकति करिकुलम बेसमा अलिकति पाठसँग रिलेटेड बनाएर चाहिँ हामीले उपयोग गर्ने भयौँ भनेदेखि चाहिँ त्यो चाहिँ विद्यार्थीले अलिकति बढी मेहनत र उनीहरूमा चाहिँ अलिकति उपलब्धि, सिकाइ उपलब्धि पनि बढाउन सकिन्थ्यो कि भन्ने ढङ्गबाट त्यो गऱ्यौँ भने धेरै राम्रो हुन्छ। बनाउनु भएको छ, धेरै राम्रो गर्नुभएको छ, इनोभेटिभ ढङ्गबाट एकदमै राम्रो गर्नुभएको छ। साइन्सको कुरालाई त यति यति यहाँहरूले प्रमोट गर्नुभएको छ। लोकल मेटेरियल्स प्रयोग गरेर कसरी चाहिँ हामीले हाम्रो समुदायलाई चाहिँ एकदमै पूर्वाधारयुक्त बनाउनु पर्छ, बढाउन सक्छौँ भन्ने ढङ्गको सामग्रीहरू डेभलप गर्नुभएको छ। यो एउटा सुरुवात हो। यसले पक्कै पनि भोलिका दिनहरूमा राम्रो प्रभाव पार्नेछ भन्दै म एउटा गहन जिम्मेवारी थियो। मूल्याङ्कन गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो र महत्त्वपूर्ण जिम्मेवारी पनि हो र अर्को कठिन कुरा पनि हो। सबैको राम्रो थियो, राम्रो भन्दै पनि उत्कृष्ट छान्नुपर्ने हामीलाई जिम्मेवारी थियो र थोरै थोरै नम्बरले पहिलो, दोस्रो, तेस्रो, चौथो हुन भ्याउनु भएको छ। थोरै थोरै नम्बरले दायाँ बायाँ गर्दाखेरि थोरै नम्बरले मात्रै उहाँहरू अलिकति तलमाथि हुनुभएको छ। त्यसैले गर्दाखेरि म यहाँहरूलाई आजको जुन एउटा मूल्याङ्कनकर्ताको हैसियतले आजको नतिजा चाहिँ म प्रस्तुत गर्न जाँदैछु। मैले प्रथमबाटै सुरु गरेँ। यो आजको 12वटा विद्यालयहरूको समूहबाट पहिलो स्थान हासिल गर्न पुग्नु भएको छ सेतीदेवी मावि धुलिखेल। सेतीदेवी मावि धुलिखेल पहिलो भएको छ। त्यस्तै गरेर दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ हाम्रो विद्यालय जनक मावि नवबुद्ध। जनक मावि नवबुद्धले दोस्रो स्थान हासिल गर्न पुगेको छ र तृतीय भएको छ पार्वती मावि बेथानचोक। पार्वती मावि बेथानचोक तृतीय हुन पुग्नु भएको छ भने प्रभात मावि बनेपा चतुर्थ, प्रभात मावि बनेपा चतुर्थ हुनुभएको छ भने अरू जो यहाँ नम्बरमा नआए पनि उहाँहरूले पनि राम्रो गर्नुभएको छ। थोरै पोइन्ट र एक नम्बरले मात्रै हामी तलमाथि भएका छौँ र सम्पूर्ण प्रदर्शनमा सहभागी भएका विद्यालयहरूप्रतिलाई सर्वप्रथम त हार्दिक धन्यवाद दिँदै आगामी दिनमा हुने प्रदर्शनहरूमा अझै राम्रो गर्ने प्रयासका साथ हामी अगाडि बढौँ। सफलता हाम्रै हातमा छ भन्दै म आफ्नो जिम्मेवारीबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।